पूर्व राजा ज्ञानेन्द्र शाह हिजो पोखराबाट काठमाडौँ जाने क्रममा एउटा मुलुक चाहिँ तरङ्गित बन्यो कि फेरि राज संस्था नेपालमा फर्कन्छ, सङ्घीयता चाहिँ खारेज हुन्छ भन्ने खालको बहसले मुलुक चाहिँ तातो बन्यो। खासमा यो बहसलाई कुन रूपमा लिने दाइ, के हो यो खासमा?
होइन, यसलाई बहस भन्ने तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, म यो बहसै मान्दैन। यो त एउटा के हो भन्दाखेरि सामान्य एकजना नागरिक जसलाई संविधानले नागरिकका रूपमा मात्रै चिन्छ, आए र उनीसँग आउँदै गर्दाखेरि उनीप्रतिको एक किसिमको सम्बन्ध भएका, सङ्गत भएका र उनले केही गर्छन् कि भन्ने विश्वास पनि भएकाहरूले स्वागत गरे। त्योभन्दा ठुलो कुरो यो होइन। र हामीले हेर्ने कुरा के हो भन्दाखेरि यो राज संस्था, राजतन्त्र, गणतन्त्र भन्ने कुराहरू के हो भने यो सेकेन्ड्री कुरा हो। पहिलो कुरा के हो भने डेमोक्रेसी छ कि छैन हामीसँग, हामीले डेमोक्रेसीको प्र्याक्टिस गरिराखेका छौँ कि छैनौँ भन्ने हो। शासन प्रणाली के छ र जनता के चाहन्छन् भन्ने कुरा हो। र अहिलेको संसारको नागरिक कसैले पनि डेमोक्रेसीको विरुद्धमा आफूलाई उभ्यान्न। अब राज संस्था भनेको, गणतन्त्र भनेको, राजतन्त्र भनेको चाहिँ के हो भने डेमोक्रेसीलाई अथवा नेसनलाई फङ्सन गर्ने जुन पोलिटिकल सिस्टम छ त्यो हुँदै गर्दाखेरि कस्तो स्वरूप छ त्यहाँ भन्ने हो। अब राज संस्था भन्नुहुन्छ भने के भन्दाखेरि एकजना कुनै राजाले भनौँ, राजा नै भनौँ होइन, राजाले मुलुकमा कुनै न कुनै कन्ट्रिब्युसन कुनै कालखण्डमा गर्यो र त्यो आधारमा अब शासन कसले चलाउनु त भनेर भन्दाखेरि उसले कन्ट्रिब्युसन गरेको छ, उसको सन्ततिलाई जिम्मा दिउँ न भनेर नै राज संस्थाको परम्परा सुरु भएको हो। अनि जाँदै गर्दाखेरि अब कन्ट्रिब्युसन गरेको थियो, ठिकै मानिराखेका थियौँ, तर यो त राम्रो त्यति देखिएन। उसको जन्मसिद्ध अधिकारका रूपमा शासनको प्रमुखलाई किन बनाउने त भन्दाखेरि गणतन्त्रको एउटा परिकल्पना गरियो। त्यो स्वरूपको कुरा हो। हामीले हेर्ने कुरा, एउटा डेमोक्रेटले हेर्ने कुरा राजाको पछाडि भिड छ कि छैन, होइन, राजतन्त्र चाहिन्छ कि चाहिन्न भन्ने होइन, हामी डेमोक्रेसीको असल अभ्यास गरिराखेका छौँ कि छैनौँ भन्ने कुरा नै के अरे हाम्रो मेजर कुरा हो। र राजतन्त्र फर्किने भन्ने कुरा त यो त बहसकै विषय होइन, सम्भावनाकै कुरा होइन। किन हामीले त हेऱ्यौँ नि त, राजालाई जिम्मा दिए होइन, र राजा शासन गर भनेर त राणाहरूबाट खोसेर पनि राजालाई जिम्मा दियो। त्यसपछि त्यो राणा शासन ढाल्ने क्रान्ति गर्ने त्यति बेलाका क्रान्तिकारीहरूले पनि संवैधानिक राजा भएर बस भनेर चाहिँ भनेकै हो। राजाले त्यो संवैधानिक हुन्छु भन्ने पनि मानेनन्। त्यसपछि चाहिँ तपाईँको 46 सालसम्म आउँदाखेरि बिचमा 36 सालमा जनमत सङ्ग्रह गरेर पनि चाहिँ तपाईँको राजालाई अवसर दिएकै हो। 46 साल पछाडि पनि संवैधानिक राजतन्त्र भनेर अवसर दिएकै हो। तिमी राजा कुनै न कुनै रूपमा हामी राख्छौँ, रहन्छौँ भनेर राजालाई आश्वस्त पारेकै हो, होइन। त्यसपछि आएर 62 63को आन्दोलन पछाडि पनि विवेकीका रूपमा चाहिँ रहु, एउटा चाहिँ सांस्कृतिक राजाका रूपमा रहु भनेर पनि बहस गरेको होइन। म तिमीहरूको डेमोक्रेसी स्वीकार्दैन, म त मेरो स्वादको राजा हुन्छु भन्ने भने त्यसलाई त स्वीकार्ने कुरा हुँदैन नि त। त्यसले गर्दा तिमी हामीले चाहेको जस्तो राजा हुन सकेनौ भनेर पटक पटकको अभ्यासको आधारमा राजालाई बाई बाई भन्ने अवस्था हो। त्यसले गर्दाखेरि अब अहिले राजा आउने भन्ने कुरा, राजतन्त्र कि यो गणतन्त्र भन्ने यो बहसकै विषय होइन।
यहाँले दाइले
हामीले असल सुदृढ लोकतन्त्रको बाटो पक्र्ने हो। एउटा लोकतन्त्रवादी, यहाँले जुन विषय चर्चा गर्नुभयो, राजाको पछाडि केही मान्छेहरू छन्, राजालाई चाहियो भनेर भने त्योसँग तर्सेन। अझ समुन्नत डेमोक्रेसी हामीले कसरी गर्ने, डेमोक्रेसीको लाभ नागरिकले नपाइराखेको एउटा गुनासोको रूपमा हामीले त्यो चाहिँ तपाईँको उपस्थितिलाई अथवा त्यो आवाजलाई बुझ्ने र डेमोक्रेसीको अधिक से अधिक लाभ दिनका लागि हामीले काम गर्ने कुरा को एउटा महसुस रियलाइजेसन गरेर हामीले सुदृढ डेमोक्रेसी, लाभ दिन सक्ने डेमोक्रेसी, सुशासन दिन सक्ने डेमोक्रेसी र अहिलेको सन्दर्भ भन्दाखेरि यो रोजगारी दिन सक्ने डेमोक्रेसी, होइन। किनभने एउटा डेमोक्रेटको, एउटा लिडरको दायित्व के हो अथवा उसको गुण क्वालिटी के हुन्छ भन्दाखेरि तात्कालीन समस्याहरूको पहिचान गरेर सम्बोधन गर्न सक्ने, त्यो समस्या चाहिँ देखियो। डेमोक्रेसीको फङ्सनलाई अगाडि बढाउने जुन हामीसँगको लिडर छ, लिडरहरूको जमात छ भनौँ, अहिले समकालीन नेताहरू जो हुनुहुन्छ उहाँहरूमा एउटा के देखियो भने क्रान्तिकारिता परिपक्व देखियो, परिवर्तन गर्न सक्ने देखियो। अहिले पनि डेमोक्रेसीमाथि प्रहार भएपछि उहाँहरू जेल जान पनि तयार हुनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, तर प्राप्त डेमोक्रेसीलाई संस्थागत गरेर त्यसलाई नागरिकलाई लाभ दिने डेमोक्रेसीका रूपमा रूपान्तरित गर्न अथवा त्यो ढङ्गको प्र्याक्टिस गर्न उहाँहरूमा समस्या चाहिँ देखिएको छ। त्यसको एउटा तपाईँको असन्तुष्टि हो र त्यो असन्तुष्टिले खोजेको के हो त भन्दाखेरि जनतालाई लाभ दिन सक्ने डेमोक्रेसी खोजे हो, होइन। अब जो राजा चाहियो राजा आउनुपर्छ भन्ने कुरा त्यो उसनै हो। म तिमीहरूले भने जस्तो शासन दिन सक्दैन भनेर राजाले पटक पटक चाहिँ तपाईँको प्रमाणित र पुष्टि गरेका कारणले जाऊ भने हो नि त, होइन। यो मुलुकको सबैभन्दा ठुलो चाहिँ एउटा लोकतान्त्रिक शक्ति र पुरानो शक्ति नेपाली काङ्ग्रेस छ। उसले त आफ्नो मेनिफेस्टोमै संवैधानिक राजतन्त्र लेखाएको थियो।
उसले पञ्चायतकालमा आफ्ना सदस्यहरूलाई सदस्यता चौवन्नी सदस्य भनिन्थ्यो, चौवन्नी भने 25 पैसाले सदस्यता लिने हुन्थ्यो। त्यो चौवन्नी सदस्यता लिँदाखेरि पनि म संवैधानिक राजतन्त्रप्रति प्रतिबद्ध छु भनेर चाहिँ तपाईँको छाप लगाएर होइन, कतिले त अझ रगतकै छाप लगायौँ भनेर भन्नुहुन्छ। र त्यो ढङ्गले राजालाई स्पेस दिँदै दिँदा होइन म तिमीहरूले खोजे जस्तो राजा हुन्न, म मेरो मन परेको राजा हुन्छु भन्ने आधारमा न के अरे राज संस्थाको स्पेस नबनेको। त्यसमा त भने आफैले म तिमीहरूले चाहेको जस्तो शासक बन्न सक्दैन भनिसकेका संस्थालाई तपाईँको इग्नोरै गर्ने हो। त्यो बहसकै विषय होइन। राज संस्था आउला भनेर कुरै छलफलकै कुरा भइहाल्यो
मैले दाइलाई यहाँनिर जोड्न खोजेँ कि जस्तो राज संस्थाको पक्षमा जुन खालको यहाँले भिड भन्नुभयो या त्यसलाई
होइन। भिड भनेन, त्यो एउटा नागरिकको उपस्थिति। डेमोक्रेसीले सधैँ एकजना नागरिकको मात्रै पनि कुनै चाहिँ पद गर होइन।
भयो 1 2 3 होला है दाइले, जस्तो राज संस्थाको पक्षमा क्रिएट भएको जुन माहौललाई भिड भन्नुभयो, त्यो समर्थक पक्षहरूले चाहिँ त्यसलाई जनमतका रूपमा अर्थ्याउलान्। हिजो पनि यो मैले भन्न खोजेँ दाइकै शब्दमा यो भिडलाई चाहिँ हामीले कसरी अवमूल्यन गर्ने, मैले यहाँनिर के जोड्न खोजेँ भने कि मैले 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 प्रश्न
होइन, मैले पहिले तपाईँको होइन, मैले प्रश्न तपाईँको प्रश्नै सच्याउन चाहेँ। भिड भन्ने शब्द मैले प्रयोग पनि गरेको थिइनँ, गर्दैन। किन गर्दैन भने एउटा डेमोक्रेटले जसले लोकतन्त्रप्रति आस्था राख्छ र लोकतन्त्रको लागि आफ्नो कन्ट्रिब्युसन गर्न चाहन्छ, त्यसले कहिले पनि नागरिकको उपस्थितिलाई भिड भन्दैन, त्यसलाई अवमूल्यन गर्दैन। र त्यो हिजोको सङ्ख्यालाई त झन् अवमूल्यन गर्ने कुरो एकजना नागरिकले पनि ए तिमीहरूले भनेको डेमोक्रेसीबाट म लाभान्वित भइनँ है भनेर चौरामा उभिएर भन्छ भने, विरोधको असहमतिको स्वर राख्छ भने त्यो एकजना नागरिकलाई पनि कसरी सन्तुष्ट बनाउने भनेर शासकहरूले त्यसलाई सम्बोधन गर्ने ढङ्गले आफ्नो स्ट्राटेजी बनाएर जानुपर्छ। डेमोक्रेसीले त्यो डिमान्ड गर्छ कि एउटा नागरिक पनि असन्तुष्ट कि खोज सोध होइन, उसलाई सन्तुष्ट बनाउन आफ्नो नीति चेन्ज गर्नुपर्छ कि परिमार्जन गर्नुपर्छ कि त्यसलाई कार्यान्वयन गर्नुपर्छ गर भन्छ। डेमोक्रेसीले त्यसरी डिमान्ड गर्छ, त्यसरी डेमोक्रेसीले त्यो क्रियाशीलताको डिमान्ड गर्छ, माग गर्छ। त्यही त हिजोको जुन उपस्थिति छ त्यसको अवमूल्यनको कुरै छैन। हामीले त्यसलाई सम्बोधन कसरी गर्ने भने राजा ल्याएर त्यो हिजो उपस्थित भएको सङ्ख्याको माग पुरा हुँदैन होइन।
मैले यसलाई यहीँनिर जोड्न खोजेँ दाइले कि
हो, के हो त भन्दाखेरि लाभ, डेमोक्रेसीले जुन लाभ दिनुपर्ने हो त्यो दिएको छैन र त्यो असन्तुष्टिको स्वरहरू त्यहाँ सङ्गठित भएर देखिए। हामी डेमोक्रेसीको अधिक से अधिक लाभ दिनका लागि काम गरौँ भनेर त्यो मम भन्ने र यो प्र्याक्टिसनर भन्छ जो डेमोक्रेसीको लागि यो सिस्टमलाई प्रयोग अभ्यास गरिराखेका छन्, पोलिटिकल पार्टिजहरू, राज्यका संरचनाहरू, कर्मचारीहरू, सेना, पुलिस होइन, न्यायालय, सबै यो प्र्याक्टिसनरहरू त्यहाँ काम गर्ने पात्रहरूले चाहिँ नागरिकहरू हाम्रो अहिलेसम्मको फङ्सन र बाट सन्तुष्ट हुन सकेका रहेनछन् होइन। उनीहरूलाई सम्बोधन गर्नु पर्यो भने त्यहाँ बिचमा राजा थियो कि थिएन, अर्को थियो कि थिएन होइन, अर्को को मान्छे थियो कि थिएन, कसलाई ल्याऊँ भनिरहेछन् होइन। त्यो कुरा चाहिँ तपाईँको हुँदैन। भिडले निर्धारण गर्ने कुरा त भिडतन्त्र हुन्छ होइन। हामी त के हो भन्दा डेमोक्रेटिक फ्रेमभित्रबाट नागरिकलाई के अरे सन्तुष्ट बनाएर चाहिँ तपाईँको शासन प्रणालीलाई अगाडि बढाउने कुरामा मात्रै हामी केन्द्रित हुनुपर्छ।
जस्तो राज संस्थाको खिलाफमा बोलिने बोलीहरूलाई राज संस्थाका समर्थकहरूले के भनिरहेका छन् भने जुन खालको राज संस्थाको पक्षमा जुन खालको माहौल क्रिएट भइरहेछ यसले चाहिँ राज संस्थालाई पुनर्स्थापित गर्न सक्छ भन्ने उनीहरूको एक थरी दाबी रहने भयो, त्यो स्वाभाविक हो। मैले यसलाई कसरी जोड्न खोजेँ भने 62-63को आन्दोलनमा पनि यसै गरी भिड एकट्ठा हुँदै त्यो खालको माहौल बन्यो र तत्कालीन राज संस्था चाहिँ ढल्न पुग्यो। अहिले त्यसै गरी राज संस्थाको पक्षमा आइरहेको यो भिड कतै 62-63को जुन खालको माहौल थियो, जुन खालको आन्दोलन थियो, त्यो रूप लिन सक्ने सम्भावना नरहला भन्ने आधार के कसरी यसलाई विश्वास
होइन, यो फरक, यो त एकदम फरक कुरा भएको। के 62-63 के छ भने डेमोक्रेसीको लागि थियो होइन। त्यो चाहिँ के अरे ज्ञानेन्द्रलाई हटाएर त्यहाँ रामवरण यादवलाई ल्याएर राखौँ भन्ने थिएन। रामवरण त सिस्टमले आए राष्ट्रपतिको रूपमा, त्यो त व्यक्ति परिवर्तनको आन्दोलन थिएन, त्यो डेमोक्रेटिक पद्धतिको लागि भएको आन्दोलन थियो। अब अहिलेको आन्दोलन के का लागि भयो त? अनि ल ठिक छ मानिलिउँ ल, एकदम निरपेक्ष भएर कुनै चाहिँ डेमोक्रेटिक भ्यालुप्रति मेरो चाहिँ होइन पक्षधरता नभएर ल ठिक छ, हिजोको भिडले त्यति भन्यो, सङ्ख्या गन्दाखेरि 62-63 जति नै उपस्थित हुनुभयो, त्यस कारण लगेर नारायणमा ज्ञानेन्द्रलाई बसालिदियो। अब हुन्छ के त? ज्ञानेन्द्रले कसरी शासन गर्ने त? अहिलेको यही लोकतान्त्रिक पद्धति अन्तर्गत गर्ने कि यही पार्लियामेन्टलाई स्वीकारेर गर्ने कि होइन उनका के अरे पिताजीले जस्तै चाहिँ होइन पञ्चायती अभ्यास जुन गरिरहेको थियो त्यो गर्ने कि होइन त्योभन्दा पनि अझ अगाडि गएर राणाहरूले जसरी गरिरहेको थियो त्यो हिसाबले कुन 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 सिस्टमभित्र गएर गर्ने त होइन? त्यसको क्लियरिटी नहुँदै त्यो त पोलिटिकल एजेन्डा हो, पोलिटिकल डिमान्ड हो, चेन्जको लागि गरिएको के अरे तपाईँको अब होइन प्रदर्शन हो भनेर भन्न सकिने ठाउँ भएन नि त। के जस्तो त्यति पैसा त्यसो त क्लियर कट के थियो भन्दाखेरि अब हामी के अरे शासकीय स्वरूप पनि परिवर्तन गर्छौँ, अनि पार्लियामेन्ट बन्छ, पुनर्स्थापित हुन्छ, त्यसले एउटा नयाँ संविधान बनाउँछ र त्यसपछि पार्लियामेन्ट्री सिस्टमबाट नेपालको शासन पद्धति सञ्चालन हुन्छ। त्यो एजेन्डा त क्लियर थियो। ल अब राजालाई तपाईँले आजै अहिले तपाईँ हामी संवाद गर्दा गर्दै एउटा परिस्थिति बनेर नारायणहिटीमा लगेर श्रीपेच लगाइयो, अब उनले शासन के गर्छन् त अब? त्यसले गर्दाखेरि व्यक्तिको उपस्थिति भन्ने कुराले कुनै पनि रिजल्ट दिँदैन होइन। र फेरि मैले भनेको के भने एउटा डेमोक्रेटले स्वरूपमा चिन्ता गर्दैन।
यसमा
हिजो हामी डेमोक्रेसीको पक्षमा लड्दै गर्दा र डेमोक्रेटिक मुभमेन्टलाई सञ्चालन गर्दै गर्दा राजासहितको डेमोक्रेसीको पक्षमा पनि बोलेकै हो। राजा तिमी मानव अधिकार मान, तिमी चाहिँ होइन के अरे संवैधानिक भएर बस, प्रेस स्वतन्त्रता मान, नागरिकको अधिकार मौलिक अधिकारहरू देऊ, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर, तिमीलाई हामी एउटा स्पेस दिन्छौँ त भनेकै हो नि त। हुँदैन भनेपछि चले जाऊ, हामी अर्को गणतन्त्रको स्वरूप पनि छ होइन, त्यसमा पनि अभ्यास गर्छौँ। परन्तु एउटा डेमोक्रेटिक मुभमेन्टले एउटा स्टेज पार गरेर यहाँ आइसकेपछि फेरि फर्किने भन्ने कुरा त्यो सम्भवै होइन। कि त हामी डेमोक्रेसीले के अरे उ गरेन होइन, हाम्रो लागि फापेन भन्छ नि, गरेर फापेन, त्यस कारण निरङ्कुश व्यवस्थामा जाऊँ भनेर बहस चलायो भने त्यो के भने राजनीतिक पद्धतिको परिवर्तनको आन्दोलन होला। यो त पद्धतिको परिवर्तन हो। कि पञ्चायत ल्याउने भन्नु पऱ्यो, कि राणा ल्याउने भन्नु पऱ्यो होइन, कि उन्नत लोकतन्त्र ल्याउने भनेर त्यो लोकतन्त्रमा राजाको भूमिका यो हुन्छ, अरू डेमोक्रेटिक इन्स्टिट्युसनहरूले यसरी फङ्सन गर्ने भनेर एउटा भिजन चाहियो। ल्याउने के हो त? राजालाई उपस्थित भएर राजाले भोलिबाट गर्ने के? तपाईँलाई अहिले मैले चाहिँ कुनै इन्स्टिट्युसनको चेयरम्यान नियुक्त गरिदिएँ आजका दिनमा। अब तपाईँले भोलिबाट यो गर्ने भनेर मैले तपाईँलाई भन्न सकिनँ र मेरो इन्स्टिट्युसन अब यसरी चल्छ भनेर भन्न सकिनँ भने तपाईँले त्यहाँ राख्नु र नराख्नुको अर्थ के भयो त? भने त्यसले गर्दा यो पोलिटिकल मुभमेन्ट पनि होइन, यो के हो भने नागरिकहरू सन्तुष्ट छैनन्। अहिलेको पोलिटिकल सिस्टमले जुन एउटा सर्भिस डेलिभरी गर्नुपर्ने थियो, जुन लाभ दिनुपर्ने थियो, डेमोक्रेसीको अभ्यासको त डेमोक्रेसीले के विश्वास गर्छ भन्दाखेरि संस्था संरचनाहरू बलिया हुन्छन् र ती संरचनाहरूले फङ्सन गर्दै जाँदा डे टु डे रिजल्ट निस्किन्छ र त्यो रिजल्टले नागरिकहरू लाभान्वित हुन्छन्। डेमोक्रेसीको चाहिँ तपाईँको क्लियर प्रोसेस होइन। डेमोक्रेसी कसरी फङ्सन गर्छ, कसरी सञ्चालन हुन्छ भन्दाखेरि इन्स्टिट्युसन बलिया हुने, ती इन्स्टिट्युसनले दिनदिनै काम गर्ने, मरिमेटी काम गर्ने र त्यो कामबाट रिजल्ट आउँछ, त्यो रिजल्टबाट नागरिकहरू लाभान्वित हुन्छन्। र लाभान्वित हुँदै गर्दा त्यहाँ चाहिँ तपाईँको सन्तुलन मिलेन कि के थोरै वर्ग मात्रै लाभान्वित भयो कि भन्ने कुराहरूलाई चेक कसले गर्छ? पोलिटिकल पार्टीहरूले गर्छ होइन। पोलिटिकल पार्टीहरू है यो वर्ग चाहिँ पछाडि पऱ्यो भन्छन्, मुभमेन्ट गर्छन्, माग गर्छन्, डिमान्ड राख्छन्। त्यसपछि फेरि के अरे स्टेटले अथवा इन्स्टिट्युसनले त्यसलाई सम्बोधन गर्छन् होइन। र यो पद्धतिमा आएका पात्रहरू यिनले सही गरेका छन् कि गलत गरेका छन् भन्ने कुराको जजमेन्ट के हुन्छ? 5-5 वर्षको आवधिक निर्वाचनले हुन्छ। यो सिस्टममा हामी छौँ। त्यसले गर्दा अहिलेको चाहिँ तपाईँको हाम्रो प्र्याक्टिसले लाभान्वित हुन नसकेको अवस्था हो। अब लाभान्वित गराउनका लागि हामी सोच्छौँ, त्यो त फरक ढङ्गले सोच्ने हो।
यो सङ्घीयताको जुन खालको अभ्यास कार्यान्वयनको प्रक्रियामा छ, यसले पनि त आम नागरिकलाई त धेरै सङ्घीय यो भनौँ न लोकतान्त्रिक गणतन्त्र स्थापना पछाडि नागरिकहरूलाई धेरै हक अधिकारको प्रत्याभूत दिलाउने सवालमा पनि धेरै उपलब्धिहरू भएका छन्, विकास निर्माणकै सन्दर्भमा पनि धेरै उपलब्धिहरू भएका छन्। तथापि यो खालको असन्तुष्टि आम नागरिकमा चाहिँ अहिलेको शासन व्यवस्था पनि ठिक भएन है भन्ने खालको यो चरम उत्कर्षकै रूप देखिन्छ। यो के हो खासमा?
हो, यसलाई के हो भने एउटा नेरेटिभ, हामीले एउटा भाष्य निर्माण गर्न नसकेको हो कि बसलाई कता ड्राइभ गर्ने। जस्तो तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ, म त्यसको उत्तर दिन्छु नि त, बस त्यसरी जान्छ नि त। यो त प्रश्न सोध्ने नै भएन कि, एउटा भएन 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 मात्र भन्ने भाष्य मात्रै भयो। ठिक छ, सङ्घीयता हाम्रो लागि के हो भन्छ भने अब यो अभ्यासबाट हामी अगाडि जाउँ त भन्ने हो होइन। डेमोक्रेसीले के खोज्छ भन्दाखेरि यो डेमोक्रेसी र चाहिँ तपाईँको यो लेफ्ट कम्युनिस्टहरूको मुभमेन्टको फरक चाहिँ के अरे एउटा चाहिँ के फरक के हो भन्नुहुन्छ भने डेमोक्रेसीले के भन्छ सुधार होइन, सुधार गर्दै अगाडि बढ्ने, करेक्सन गर्दै अगाडि बढ्ने, सच्चिँदै अगाडि बढ्ने भन्छ। र जब तपाईँको कम्युनिस्टहरूले आमूल परिवर्तन भन्छ, जे छ त्यसलाई तोडफोड गरेर नयाँ निर्माण गर्ने भनेर भनिन्छ। र हाम्रो समाज जुन एउटा लय गतिमा छ त्यो समाजले सुधारै स्वीकार्ने हो कि त्यो व्यवहारिक हो। त्यसले गर्दा हामीले ठिक छ, तपाईँले भनेको जस्तो सङ्घीयताको कारण हामी चाहिँ लाभान्वित हुन सकेनौँ, सङ्घीयतालाई राम्ररी सञ्चालन गर्न सकेनौँ भने त्यो अभ्यासलाई सुधारौँ होइन, सङ्घीयताका आकार प्रकारलाई स्वीकारौँ, अधिकारको डिस्ट्रिब्युसनलाई स्वीकारौँ, सङ्ख्यामा पनि हामी छलफल गरौँ होइन। तर के भन्दाखेरि यो भएन, यो 10 वर्ष फेर्ने भयो कि यहाँ त होइन, यो भएन अब अर्कोमा जाउँ, यो भएन अर्कोमा जाउँ गर्दाखेरि कोही पनि पुग्नु होइन। तपाईँ यहाँबाट तुलसीपुर जाने एउटा बस चढ्नु भएको छ भने अलिअलि सुस्त होला, तर एक घन्टा त पुग्नुहुन्छ नि। हेट यो बस मलाई सर्दैन भनेर सरामा बसेर अर्को बस कुर्नुहुन्छ, आधा घन्टा लाग्छ। नारायणपुर गएर त्यो बस फेर्छ भन्छ होइन, अरू आधा घन्टा लाग्छ। भने तपाईँको वेटिङमै चाहिँ 5-7 घन्टा गइहाल्छ। भने अहिले पनि हामी फेरि त्यो वेटिङमै हामी समय बर्बाद गरिरहेका छौँ। जस्तो 17 सालमा पञ्चायत व्यवस्था नआएर त्यही लोकतन्त्रको निरन्तरता भएको भए मुलुकले अकल्पनीय विकास गर्थ्यो। हाम्रो छिमेकी राष्ट्रहरूको अवस्था त्यति बेलाको जे थियो र अहिलेको जे छ हेर्दै गर्दा उनीहरूभन्दा समुन्नत हामी हुन्थ्यौँ होला, तर हामी त यही प्रयोगमै हामी अल्मल्यौँ र अझै पनि प्रयोगशाला बनाउने होइन, यो होइन त्यो हो, यो होइन त्यो हो, यो चाहिँ तपाईँको यो के अरे क्रमशः सुधार गर्दै सुधार गर्दै जाने डेमोक्रेसीको जुन असली क्यारेक्टर हो त्यसमाथि प्रहार भयो। न इन्स्टिट्युसन बलिया गरायो, न चाहिँ तपाईँको डेमोक्रेसीको मर्म अनुसारको चाहिँ तपाईँको अभ्यास गर्न सक्यो होइन। खालि के भन्दाखेरि अर्को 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 अब गर्दा गर्दा चाहिँ तपाईँको म तिमीहरूले चाहेको जस्तो शासन दिन सक्दैन भने राजाले प्रष्ट राजाको 7 सालको मुभमेन्टको एनालाइसिस गर्नु, 17 साल एनालाइसिस गर्नु, 36 साल एनालाइसिस गर्नु, 46 साल एनालाइसिस गर्नुहोस्, 59 साल एनालाइसिस गर्नुहोस्, 60 साल एनालाइसिस गर्नुहोस्, 62 63 साल एनालाइसिस गर्नुहोस्, राजालाई हरेक बेलामा तिम्रो पनि स्पेस छ है भने नेपालमा भएका राजनीतिक आन्दोलनहरू यिनी हुन्। इभेन हामी गणतन्त्रका लागि बन्दुक बोकौँ भन्ने माओवादीहरू पनि अन्तिममा गएर चाहिँ राजा र माओवादीमा मिलेर अगाडि बढ्ने, अरू दलहरूलाई किनारा लाउने भन्ने त एउटा सहमति भएको कुरा त माओवादी नेताहरूले पनि भनिरहेको छ। भने राजालाई स्पेस दिने कुरामा सबैले दिन चाहेको हो, तर उनी आफै लिन चाहेनन् भने अब स्पेस लिन नचाहने राजालाई ल तिमीले स्वादलाई गर्छौ आएर बस्थ्यौ, तिमीले जे भन्छौ मान्छौँ भनेर त तपाईँको मुख बन्द गरेर त नागरिक बस्ने कुरा त हुँदैन।
अब यो राज संस्था पुनर्स्थापित हुने नहुने, राज संस्था पुनर्स्थापित हुने नहुने भन्ने बहसलाई छोडौँ अहिले। राजा सुध्रिएर आउँछन् र जुन अहिले यहाँले भने जस्तै जुन भएन भन्ने खालको जुन भाष्य निर्माण भयो, भइरहेको छ, यो निरन्तर हुने पनि रहला होइन। दाइले जति पनि कुराहरू गर्नुभयो यी कारणहरूले चाहिँ भएन भन्ने खालको भाष्य निर्माण भयो भनेर जुन जुन खालको कुराहरू गर्नुभयो। अब एउटा आवाज चाहिँ के छ भने राजा चाहिँ अब सुध्रिएर आउँछन्।
खै एउटा कुरा फेरि यसमा क्लियर हुन्छ, हिजोको राजाको लिगेसीको कारण ज्ञानेन्द्रसम्मलाई राजा मानेको होइन। अब आज नयाँ राजा चाहियो भने किन ज्ञानेन्द्र, म किन राजा नहुने, तपाईँ किन राजा नहुने? म इमान्दारीपूर्वक यो राज्यलाई चाहिँ सञ्चालन गर्ने हैसियत राख्छु, म राजा किन, ल म किन नहुने, ज्ञानेन्द्र किन हुने होइन? अब त बहस त त्यहाँबाट पनि सुरु हुन्छ होइन। हिजो त्रिभुवन हामीले अब पृथ्वीनारायणलाई एकीकरणपछि भनौँ, त्योभन्दा अगाडि पनि शाहवंश राजाहरूको कन्ट्रिब्युसन थियो, ठिक छ, उहाँहरूको चाहिँ योगदान कन्ट्रिब्युसन शासन शैलीलाई स्वीकारौँ, ठिक छ, यसो के भन्ने आयो नि त। तर अब त्यो वंशले चाहिँ सही ढङ्गले गरेन है भनेर यत्रो मुभमेन्ट भएर होइन हामीले त्यो वंशलाई अस्वीकार गरिसक्यो, फेरि त्यही वंशमा जानु भने त तपाईँ लजिकल त हुनु पऱ्यो नि त होइन। र त्यो वंश सुध्रेर आएर गर्दा फेरि अहिले त बहस कस्तो छ भने के सुध्रिने पनि थाहा छैन। शासन पहिले मैले भने ज्ञानेन्द्रले ल शिरपेचै लगाएर मानिदिने असम्भव कुरो छ, तर लगाएर अब लगाएको एक सेकेन्ड पछि त केही त गर्नु पर्ला नि त, थपक्क त्यो राज सिंहासनमा बसिरहने त होइन, गर्छन् के त होइन। त्यो टियुआर भन्छ हाम्रो प्रशासनिक भाषामा, राजनीतिक भाषामा चाहिँ तपाईँको होइन पोलिटिकल सिस्टमलाई चाहिँ फङ्सनमा लैजाने भनेर भन्छ। गर्छन् के भन्ने कुरा क्लियरिटी नहुँदै पात्रको उपस्थिति ठुलो कुरा छैन। फेरि राजा सुध्रिने भने व्यवस्था सुधार्ने कुरा हामीले गरिरहेको होला, पात्र सुध्रिने। फेरि अर्को कुरा के पनि बुझ्नु पर्ने छ भने हामीले राजा र राज संस्था फरक कुरा हो। राज संस्था इन्स्टिट्युसन, त्यो संस्था भएर बस्यो र त्यो संस्थाको अघि मैले भने जस्तै डेमोक्रेसीले संस्थालाई बलियो बनाउँछ र त्यो संस्थाबाट लाभ नागरिकलाई पुर्याउने कुरा। त्यो संस्था रहेर संस्थाले त्यही ढङ्गले एउटा अभिभावकीय भूमिका खेलेर नागरिकलाई हामीसित एउटा अभिभावक छ अनुभूति दिइराखेको भए त राज संस्था चलिरहन्थ्यो। तर राज संस्था त के भयो त राजा भएर व्यक्तिमा आएर चाहिँ तपाईँको पावर एक्सर्साइज गर्न थाल्यो होइन। त्यसले राजा र राज संस्थाको बिचको फरक नबुझेर पनि हाम्रो बहस अर्को अर्को मोडबाट गइरहेको अवस्था हो।
जस्तै फागुन 7मा ज्ञानेन्द्र शाहले जुन खालको एउटा अभिव्यक्ति दिए, त्यो चाहिँ दाइले अघि भने जस्तै यो वर्तमान जुन शासन व्यवस्था छ, शासन प्रणाली छ भनौँ न, योबाट चाहिँ जनता नेपाली नागरिकहरू चाहिँ आजित भए भएन भनेको जस्तो भनेर उनले जुन खालले अभिव्यक्ति दिएका छन् नि, उनी आफू चाहिँ इस्टाब्लिस हुन खोजेको हो, यो व्यवस्थालाई फेरि फालेर म आउँछु भन्ने नै त होला।
निश्चित रूपमा त्यसमा त केही छैन। जस्तो तपाईँले पनि अहिले प्रश्न, तपाईँको प्रश्न के छ भने नागरिकहरू असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्ने छ, मैले डेमोक्रेटिक प्रोसेसबाट गर्ने भनिराखेको छु। भने त्यसमा दुईटैको तपाईँहरू मेरो कुरा के भनिरहेको छ, नागरिक असन्तुष्ट छन् भन्ने कुरा त मिलिरहेको छ नि त, छन्, त्यस कारण डेमोक्रेटिक प्रोसेसबाट सम्बोधन गर्ने मैले भनिरहेको छु।
असन्तुष्ट छन् नि त तपाईँले भन्नुभएको छ, त्यसमा त डिसएग्री गर्ने ठाउँ छैन नि त। त्यस्तै राजालाई पनि लाग्यो होला, राजालाई पनि सूचना होला नागरिक असन्तुष्टि। अब यो असन्तुष्टिमा एउटा पोलिटिकल महत्त्वाकांक्षा भएको मान्छेले प्ले गर्न त खोज्छ, त्यो स्वाभाविक हो। अब एउटा पोलिटिकल महत्त्वाकांक्षी मान्छेले चाहिँ प्ले गर्न खोज्यो भनेर यत्रो लोकतन्त्र आन्दोलन शहादत प्राप्त गरेर आएको के अरे लोकतन्त्रको जगै हल्लियो भने जसरी नेताहरूको जुन एउटा कम्पन देखिएको छ नि, सबभन्दा अहिलेको चिन्ताको विषय त्यो
हो। मैले यही प्रश्न जोड्न खोजिरहेको थिएँ यो प्रश्नलाई अझै डेप्थमा एन्सर आउने गरी मैले चाहिँ जस्तो राजाको अभिव्यक्ति हिजो पोखराबाट राजा चाहिँ काठमाडौँ जाने, उनी त काठमाडौँ पोखराबाट उनी आफ्नो नियमित त्यसलाई रुट नै मान्नुपर्छ, नियमित रुटै मान्नुपर्छ।
हो। निश्चित
काठमाडौँ जानलाई ठुलो के के न भइहाल्यो भन्ने खालको जसरी भाषण जसरी चर्चा भयो
त्यो प्लेनमा राजा मात्रै थिएनन्, अरू पनि थिए। राजालाई लिन अलि ठुलो समूह गयो, अरूलाई लिन परिवारका सदस्य गयो होला।
त्यो सामान्य, त्यसलाई सामान्य रूपमा लिनु भने जस्तो यो व्यवस्था ल्याउनको लागि अहम भूमिका निर्वाह गरेका दलहरू, योगदान गरेका दलहरूले जसरी राजाको पूर्व राजा भनौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई लिएर टिप्पणी गरिरहेको अवस्था छ दलका नेताहरूले जसरी हिजोको त्यो यात्रा सामान्य नर्मल्ली यात्राको विषयलाई लिएर जसरी दलकै नेताहरूबाट अभिव्यक्ति आएको छ नि, यसले चाहिँ एउटा के पनि मेसेज गइरहेछ भने ओहो दलहरू पनि आत्तिए, अब राजा चाहिँ आउने हुन् कि भन्ने खालको पनि छ यसलाई।
त्यो निश्चित हो। मैले भने न्यारेटिभहरू, भाष्यहरू चाहिँ गलत ढङ्गले इस्टाब्लिस गर्नु खोजिरहेको छ, नजानेर पनि हो होइन, त्यो आफूप्रति कन्फिडेन्ट नभएर पनि हो। म भने नि, म विपुल पोख्रेल होइन, आफ्नो कुरा गर्नु पनि पाइयो नि त। म डेमोक्रेसीका लागि हिजो पनि लड्या हुँ, भोलि पनि लड्छु र डेमोक्रेसीको विकल्प सुदृढ डेमोक्रेसी हो होइन। त्यसमा कसैले चाहिँ के अरे त्यसलाई ढाल्छु भनेर लाग्यो भने त्यो असफल प्रयत्न हो भन्ने कुरा म क्लियर छु, म यसमा प्रष्ट छु र म लडेर ल्याएको लोकतन्त्र म त्यही भन्दैछु होइन, म प्रष्ट छु।
कतै दलहरू पनि आत्तिएको त होइन मैले
त्यही भएर दलहरूको के हो भने पछिल्लो समयमा जुन ढङ्गको स्वार्थ केन्द्रित पोलिटिकल एक्टिभिटीहरू भए होइन, जुन तपाईँको डेमोक्रेसीको पनि अथवा हरेक कुराको गुड प्र्याक्टिस र ब्याड प्र्याक्टिस हुन्छ कि होइन। एउटा कुनै संरचना भएपछि अहिले सोसियल मिडिया भन्छ नि, त्यसको गुड प्र्याक्टिस गर्ने कि ब्याड प्र्याक्टिस भनेर पोलिटिक्सको पनि गुड प्र्याक्टिस कि ब्याड प्र्याक्टिस हुन्छ। डेमोक्रेसीलाई यो के अरे राजनीति शास्त्रीहरूले के भन्छन् भने लोकतन्त्रमाथिको प्रहार त्यस दिनबाट सुरु हुन्छ जुन दिन त्यहाँ लोकतन्त्रको औपचारिक घोषणा हुन्छ भनेर भन्छ कि। त्यसको अर्थ के हो भने लोकतन्त्र यति उदार शासन व्यवस्था हो कि त्यसैको उदारताको फाइदा उठाएर त्यसका विरोधीहरूले आक्रमण थाल्छन् भनेर भन्छ कि। त्यही भएर लोकतन्त्र भने त्यति चाहिँ तपाईँको संवेदनशील एउटा शासन पद्धति हो। त्यो संवेदनशील शासन पद्धति सञ्चालन गर्ने के अरे यो शासकहरूले अथवा त्यो प्र्याक्टिसनरहरूले तपाईँको यसको संवेदनशीलता बुझ्न सकेन भने आत्तिन्छ। बोल्न दिने कुरा लोकतन्त्रले दिने भन्छ, बोल्न पनि दिने, अनि बोल्ने मान्छेले मलाई गाली गरिरहेको छ, यो के हो त भनेर ऊ अल्मलिन्छ। उसले बोल्न पाउँछ, बोलेको कुरा सुनेर सम्बोधन गर्ने ठाउँमा म छु भन्ने तपाईँको दायित्वबोध जबसम्म हुँदैन मान्छे आत्तिन्छ। अहिलेको हाम्रो पोलिटिकल पार्टीहरूले स्वार्थ केन्द्रित गतिविधिहरू
यसलाई आत्तिएको मात्रै भन्ने कि डराएको पनि भन्ने?
होइन, डरले नै आत्तिने हो, डराएकै हो, डराएकै। त्यो डर के हो भन्दाखेरि राजा होला भनेर डरायो होला जस्तो लाग्दैन लोकतन्त्रको लागि लडेकाहरू।
मैले त्यही जोड्न खोजेको जसो कुरा
डर के हो भने म मेरो असक्षमता प्रकट हुने भयो, म अब यो राजनीतिक प्र्याक्टिसनरका भन्दा बाहिरिन्छु कि अब म होइन, मेरो इलेक्सन रिजल्ट मेरो अपोजिट आउँछ कि, म फेरि चाहिँ झन्डा हल्लाएर चाहिँ चढ्न सक्ने अवस्थामा हुन्न कि होइन भने त्यो आफूसँगको भए आफ्नो कमजोरीप्रतिको भएको प्रकट रूप भयो। यो डेमोक्रेसी कमजोर भयो भनेर चाहिँ त्यति अबुझ ढङ्गको विश्लेषण गरे होला भन्ने मलाई लाग्दैन डेमोक्रेसीलाई कन्ट्रिब्युसन गरेका नेताहरूले। तर आफ्नो क्षमता र आफ्नो चाहिँ तपाईँको प्रभाव सहितको उपस्थिति रहन्छ भन्ने कुराप्रतिको विश्वास गुम्दै गयो। अनि अर्को अब आरोप लगायो भने पनि भन्नुहोस् अथवा विश्लेषण गरे भनेर पनि भन्नुहोस्, एउटा डेमोक्रेसीको चाहिँ जीवन्तताको लागि मोरल ग्राउन्ड भन्छ कि एउटा नैतिक चाहिँ तपाईँ जग चाहिँ बलियो हुनुपर्छ। तर त्यो मोरल ग्राउन्ड राख्न सके कि सकेन होइन। मैले तपाईँसित यतिका कुरा गरेर राख्ने, तर मेरो गतिविधि चाहिँ डेमोक्रेसीको एन्टी भन्नुहोस् न। डेमोक्रेसी भनेको त हार्दिकता, सौहार्दता, अर्काको अस्तित्व स्वीकार्ने क्यारेक्टर हो नि त। अब मैले चाहिँ होइन अर्को अस्तित्व पनि नस्वीकार्ने, हार्दिकता पनि चाहिँ तपाईँको के अरे त्यसलाई पनि मैले चाहिँ आफ्नो क्यारेक्टरसित नजोड्ने हो भने त मैले डेमोक्रेसीको कुरा गरेर अर्थ रहन्न नि त। त्यस्तै अहिलेका डेमोक्रेसीका प्र्याक्टिसनरहरूले त्यो नैतिक धरातल, चाहे सुशासनको सन्दर्भमा होस् होइन, चाहे चाहिँ तपाईँको एउटा भिजनको सन्दर्भमा होस्, चाहे चाहिँ तपाईँको तत्कालीन समस्याहरूको पहिचान गर्ने सन्दर्भमा होस्, पहिचान भइसकेका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा के गर्ने भन्ने दृष्टिकोण निर्माणको सन्दर्भमा होस्, आफूमा भएको कमजोरीका कारण होइन यी यस्ता यस्ता चाहिँ उपस्थितिले मेरो कमजोरीको बारेमा चर्चा हुन्छ र म चाहिँ तपाईँको मेन स्ट्रिमबाट बाहिर हुन्छु कि भन्ने भयो। त्यो पर्सनल असक्षमताको होइन, निजी असक्षमताको, व्यक्तिगत असक्षमताको एउटा महसुस चाहिँ भयो कि मलाई त्यस्तो लाग्छ।
यो राजाको विषयमा जसरी दलका नेताहरूको धारणा आउँछ, त्यो धारणाबाट जसरी वर्तमान राजनैतिक दलहरू पनि डराए या आत्तिए, दाइको शब्दमा भने जस्तै आत्तिए के भनौँ, आत्तिए भन्ने खालको जसरी एक खालको सन्देश आम जनमानसमा गइरहेको छ, त्यो नगरेर हाम्रो चाहिँ यहाँनिर हामी चुक्यौँ या हामीमा चाहिँ यो खालको ल्याकिङ छ भनेर दलहरूले सरसल्लाह गरेर वर्तमान शासन प्रणालीलाई चाहिँ व्यवस्थित अझ मजबुत बनाउने सन्दर्भमा किन दलहरूको ध्यान नपुग्यो होला?
सुधार होइन, डेमोक्रेसीले सधैँ सुधार खोज्छ भन्ने होइन नि, होइन, सुदृढ डेमोक्रेसीको पक्षमा लाग्ने विकल्प हो, त्यसको प्रारम्भ बिन्दु तपाईँले राखेको कुरा नै हो। जब समीक्षा गर्छ बल्ल सुध्रिन्छ। हेर, समीक्षा गर्ने फोरमै भएन, समीक्षा गर्ने चाहनै भएन। होइन, मुभमेन्टको बेला गिरिजाप्रसाद कोइरालाले के म पछाडि फर्केर हेर्दैन भन्नुहुन्थ्यो। त्यो त के थियो भने मुभमेन्टलाई हाँक्नका लागि उहाँले दिएको अभिव्यक्ति थियो। कोही चाहिँ तपाईँको कन्फ्युजनमा नरहेर अगाडि बढाउनु भन्ने थियो। तर यहाँ त के हो भने अब त लुट गर्दाखेरि पनि पछाडि नफर्किने, गलत गर्दा पनि पछाडि नफर्किने, होइन, आफ्नो समीक्षै नगर्ने गरी त्यसलाई होइन बुझे अहिलेका प्र्याक्टिसनरहरूले। त्यसले गर्दा समीक्षाको प्लेटफर्म निर्माण गर्नु पऱ्यो, होइन। अरू समीक्षाको लागि त भन्यो नि, अहिले तपाईँहरूमा जुन ढङ्गले कुरा गरिराखेका छौँ, होइन, एउटा मिडियाले हामीलाई क्याप्चर गरिराखेको छ, यो पनि तपाईँको एउटा प्लेटफर्म हो। अब यस्ता हरेक प्लेटफर्मलाई हामीले के गर्नु पऱ्यो भने डेमोक्रेटिक प्र्याक्टिस, हाम्रो राजनीतिक यो लोकतान्त्रिक राजनीतिक प्रणालीको अभ्यास कसरी गइराखेको छ त भन्ने समीक्षाका लागि हामीले अब हरेक फोरमहरूलाई, चाहे तपाईँको गाउँमा होइन यो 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 के अरे भनौँ न कबड्डी प्रतियोगिता होला, त्यसको समापन समारोह त होला नि त, होइन। त्यो कबड्डी खेललाई कसरी अनुशासित बनाउने, कसरी थप व्यवस्थित बनाउने भन्ने छलफल गर्दै जाँदाखेरि पनि त्यो खेलको अनुशासन, क्रियाशीलता र डेडिकेसन त्यसैको परिष्कृत रूपमा हो देश चलाउने भनेको नि, होइन। तिमी अनुशासित भएर, सक्रिय भएर र लगावसहित खेल्यो भने जित्छौ विद्यार्थी भनेर हामीले तिनीलाई छलफल गऱ्यौँ भनेपछि, होइन, हरेक क्षेत्रमा चाहिँ तपाईँको सफलताको यिनै तिनवटा कारण हुन्। भोलि पोलिटिक्स गर्नेलाई पनि यही एउटा फिडब्याक हुनसक्छ। भने यसरी अहिलेको हाम्रो कमजोरी, तिमी जसले हार्यौ कबड्डी प्रतियोगितामा, तिम्रो हारको कारण तिमी चाहिँ अनुशासित भएनौ, तिम्रो डेडिकेसन देखिएन, होइन, तिमी चाहिँ एकैचोटि रिजल्ट खोज्नका लागि मात्रै आजै कुनै अभ्यास नगरेर आयो, त्यस कारण तिमी हार्यौ भन्ने कुराले समीक्षा भने हाम्रो हरेक चाहिँ तपाईँको फोरमहरूलाई, हरेक प्लेटफर्महरूलाई समीक्षात्मक बनाउनु जरुरी छ, होइन। डेमोक्रेसीमा के भन्छ भने डेमोक्रेसी मजबुत कति बेला हुन्छ भन्दाखेरि जब समाज इन्टरेक्टिभ हुन्छ, अन्तर्क्रियात्मक हुन्छ, समाजमा हरेक विषयमा व्यापक छलफल हुन्छ र त्यो छलफलले के खोज्छ, समीक्षा गर्दै नयाँ बाटो खोज्छ, होइन। त्यसले गर्दा हाम्रो अन्तर्क्रियात्मक चाहिँ अलिअलि हुन थालेको छ, होइन। जग त्यस कारण मैले जग हल्लिन भनिरहेको थिएँ नि डेमोक्रेसीको जुन अन्तर्क्रिया समाजको छ, त्यसले गर्दा जग हल्लिन, तर त्यो अन्तर्क्रियालाई समीक्षात्मक बनाउने चरणमा चाहिँ हामी अझै जान सकेका छैनौँ। जसले गर्दाखेरि यहाँले भने जस्तो एकै ठाउँ बसेर समीक्षा गरेर, होइन, एउटा साँच्ची नै सुदृढ लोकतन्त्रको पक्षमा आफूलाई हिँडाउने चाहिँ तर्फ चाहिँ अझै पनि उन्मुख चाहिँ देखिँदैन।
अब अन्त्यमा है, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अवसरलाई शब्दमा अन्यथा नलागोस् ढोकेरै बसिरहेका छन्, होइन, या पर्खेर भनौँ ढोकेरै नै भन्नुपर्छ त्यसलाई चाहिँ, कति बेला त्यो अवसर मैले पाउला र म चाहिँ त्यो स्पेसमा पुगौँला भनेर एक खालको जुन खालको स्पेस उनले खोजिरहेका छन्, कतै दलहरूको यो खालको धारणा या अभिव्यक्ति या
त्यही हो, खोजिरहेको छु।